जे होस्, आजको दिन चाहिँ हाँसेरै बित्यो क्या। अब हाम्रो नेपालीहरू यति खतरा छन्, यति खतरा छन्, हरेक दुःखलाई पनि कमेडीमा लिइदिने, हँसाएरै छोड्ने होइन। यस्तो यस्तो उटपट्याङ उटपट्याङ चिजहरू चाहिँ कोही कसरी कसलाई गर्न आउँछ क्या। अनि फेरि त्यो एकदमै मिल्ने कुरा हुन्छ क्या, एकदमै हाँस उठ्ने कुरा हुन्छ। त्यो उटपट्याङ कुराहरू गरेर रिस उठ्दैन क्या फेरि मलाई चाहिँ होइन, रिस उठ्दैन क्या फेरि, कति हाँस उठ्छ, ओ my God. अब यता हाम्रो प्रचण्डज्यू कहाँ रुकुमतिर कहाँ एकदमै अनपढहरू बिचरा दुर्गम ठाउँमा गएर त्यहाँ बसेर खाएर कस्तो कस्तो गरेर भोट जितेर जसरी पनि आउनुभएछ क्या। लास्टमा अब एउटा ठुलो ग्रुप हुन्छ, अनि त्यो ग्रुपमा साथीभाइहरू हुन्छन् होइन, पढ्ने, मैले त केही पढाएको छैन भनेर एक्लै बसेर होमवर्क गर्ने क्या, एक्लै बसेर, त्यस्तो टाइपको प्रचण्ड निस्किनु भयो नि त। अनि फेरि यता हर्केको अर्कै रूप थियो, अब हर्क सापाङज्यूको अहिले आएर अर्कै रूप भयो नि त, उहाँको छुट्टै ट्रोल छुट्टै मिम छ फेरि। अनि यता आएर हाम्रो कुलमान घिसिङ सरलाई पनि सबैजनाले के भनिरहेको छ भन्दाखेरि आफ्नै घमण्डले चाहिँ तल पर्नु भएको हो भनेर नि भनिरहेछन् होइन। अनि यता अरू अरू को को कतिजना हार्नेहरू हुनुहुन्छ नि, यता हाम्रो धमला सरलाई त झन् छोड्नै हुँदैन। My God, कति सबभन्दा धेरै मिम त उहाँकै बनाएको थियो होला होइन। अब अहिले कहाँ जानुभयो कहाँ जानुभयो, मैले आज हाम्रो पात्रोमा यति धेरै खोजेँ उहाँको भोट कति आएछ भनेर, मैले नाम सुद्धा पनि भेटाइनँ क्या उहाँको चाहिँ, त्यस्तो थियो होइन। अनि म चाहिँ अपडेट हेरिरहेको क्या, अप टु डेट एकैछिनमा हेरे हेरे गर्ने, कसको कति आयो के के भयो भनेर हेरे हेरे गर्ने। अनि एक त घन्टीले जितेर यत्तिकै मन खुसी छ, किनभनेदेखि यो पहिलाको पुरानो मान्छेहरूले केही नगरेर हो क्या, यो हामीले नयाँ पार्टीलाई नयाँ नयाँ आशा जागेको हाम्रो मनमा त्यस्तो छ होइन। अनि फेरि अहिले यता आएर अनि बिचरा फेरि केपी ओलीलाई मान्छेहरूले कति धेरै खसालेर बोलेको, हो my God. अनि त्यो अर्को कान काट्ने दिदीलाई पनि खोजेर पछि पछि लागेर हैरान। अनि सबैभन्दा हैरान त विवेक थपलिया हुन्छ नि, त्यसलाई पनि मान्छेले छुट्टै ट्रोल र मिम बनाइरहेको रहेछन् कि विवेक थपलियालाई पनि, किनभने सक्छस् भने गएर नेताहरूको घर घेर्न भन्ने त उयो हो नि त। अनि बिचरा अनि हाम्रो यो गगनज्यूको मुख फेरि ए परेको हालिरहेछन् होइन भिडियो। अनि यता शेरबहादुरहरूलाई खोला खोला हो, मलाई त कुटे मात्रै, तिमीहरूलाई त नाङ्गे झार बनायो भन्दा त्यसको मेम बनाइरहेको छन्। ओहो, कतिखेर हाँस्नु, म त एक्लै हाँस्दा हाँस्दा यति धेरै पढ्नु छ है, पढेको केही पनि छैन, हाँसेको छ बसेको छ, मेरो हाँसेरै दिन बित्यो आज। तपाईँहरूको चाहिँ कसरी दिन बित्यो नि?